खासमा लम्की शैक्षिक तथा पर्यटन महोत्सवको तयारी कहाँ पुग्यो?
पक्कै पनि लम्की शैक्षिक एवं पर्यटन महोत्सव 2076 को तयारी हामी 99% पूर्ण रूपमा तयारी भइसकेको छ। पक्कै पनि लम्की बहुमुखी क्याम्पस लगायत यस क्षेत्रका सम्पूर्ण महानुभावहरू, लम्की बहुमुखी क्याम्पसलाई माया गर्ने आदरणीय महानुभावहरूले भोलि ठिक 11 बजे लम्की महोत्सवको उद्घाटनको तयारीको प्रतीक्षामा हुनुहुन्छ।
जस्तो महोत्सवमा खास हेर्न लायक चिज के छ? यहाँ योभन्दा अगाडि धेरै महोत्सव लगाउनु भएको छ, हजुर अनुभवी पनि हुनुहुन्छ। योचोटि अब हजुरकै मुख्य पहलमा चाहिँ महोत्सव भएको हो, खास योचोटि के छ नयाँ कुरा?
पक्कै पनि महोत्सव भन्ने बित्तिकै एउटा रमाइलो किसिमको एउटा वातावरण त बन्छ नै। यो पालिको महोत्सवलाई हामीले शैक्षिक महोत्सवका रूपमा जोडेका छौँ र विशेष गरिकन पहिलेका महोत्सवभन्दा हामीले केही भिन्न दिन खोजिरहेका छौँ र यसपालिको महोत्सवमा हामीले मानव यन्त्र रोबोट प्रदर्शनी पनि राखेका छौँ र विभिन्न स्कुलहरूका प्रदर्शनीहरू पनि छन् र त्यस्तै अन्य विज्ञानसँग सम्बन्धित प्रदर्शनीहरू पनि हामीले यो महोत्सवमा राखेका छौँ। त्यति मात्रै नभएर हामीले यस क्षेत्रका सम्पूर्ण स्कुलहरूका नृत्य प्रतियोगिताहरू, वादविवाद प्रतियोगिताहरू र वक्तित्व कला प्रतियोगिता र चाहिँ हामीले गजल प्रतियोगितालाई पनि यो महोत्सवमा समेटेका छौँ। त्यसका साथसाथै यस क्षेत्रमा भएका अन्य प्रतिभाहरूलाई पनि हामीले त्यो महोत्सवमा समेट्नेछौँ र पक्कै पनि राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको पनि बेजोड प्रस्तुति त्यो महोत्सवमा रहनेछ। रमाइलो मेला, बाल उद्यान र विभिन्न स्टलहरू पनि हामीले त्यो महोत्सवमा व्यवस्थापन गरेका छौँ।
जस्तो शैक्षिक महोत्सव नाम दियो, जस्तो यो क्षेत्रमा एउटा मात्रै हाम्रो उच्च माध्यमिक विद्यालय लम्की बहुमुखी हो होइन, क्याम्पस एउटा मात्रै छ जुन त्यसको स्तरोन्नतिको लागि महोत्सव लगाउँदै हुनुहुन्छ। खासमा शैक्षिक महोत्सवमा शैक्षिक कुराहरू के हुने, पर्याप्त शैक्षिक कुराहरू हुन्छ जस्तो पुस्तकालय अन्य कुराहरू?
हो, पक्कै पनि हामीले किताबको स्टलहरू पनि त्यहाँ राखिएको छ। विभिन्न स्कुलहरूका, विभिन्न कलेजहरूका स्टलहरू पनि त्यहाँ छन्, जुन त्यो महोत्सवबाट यस क्षेत्रका सम्पूर्ण विद्यालयहरूका गतिविधिहरू पनि त्यो महोत्सवमा हेर्न सकिनेछ। त्यसका साथसाथै अब विज्ञानका कुराहरू, विज्ञान प्रदर्शनीहरू मैले भनि नै सकेँ, त्यो किसिमले पनि यो महोत्सव चाहिँ नयाँ तरिकाको हुनेछ।
खासमा कलाकारको आउने हजुर चाहिँ सांस्कृतिकतर्फ संयोजक भएको हुनाले
अब कलाकार थुप्रै देशका चर्चित कलाकार हुनुहुन्छ, स्थानीय प्रतिभाहरू हुनुहुन्छ, झन्डै झन्डै 25-30 जना कलाकारहरू आउँदै हुनुहुन्छ। अब त्यसको त लिस्ट नै हेर्नुपर्छ है।
केही नामहरू
अब बाल कलाकारका रूपमा हामीले
कमला घिमिरे।
कमला घिमिरेजीलाई पनि निम्त्याएका छौँ। त्यस्तै अब थुप्रै कलाकारहरू हुनुहुन्छ, रामजी खाँडहरू हुनुहुन्छ होइन, अर्जुन सोनामहरू हुनुहुन्छ, त्यस्तै थुप्रै साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू।
जस्तो आम प्रश्न बाहिर अहिले जुन प्रश्न मान्छेहरूले भनिरहेका छन् महोत्सवको आलोचना गर्दा ज्योति मगर आउँदै हुनुहुन्छ होइन एउटा, अब त्यो विभिन्न माध्यमबाट मान्छेहरूले सुनेका होलान्, शैक्षिक महोत्सवमा ज्योति मगर ल्याउने भनेर चर्को आलोचना बेहोरिराख्नु भएको छ तपाईँहरूले, खास के हो
त्यो गर्ने कसैले गर्यो होला, त्यो उसको अधिकारको कुरा हो। म किन तपाईँले आलोचना गर्नुभयो म भएर भन्दैन, तर जुनसुकै व्यक्तिले पनि नेपाली कलाको सम्मान गर्नुपर्दछ, नेपाली कलालाई हामी नेपालीहरूले सम्मान गर्नुपर्दछ। अब ज्योति मगरको विषयमा ज्योति मगर आउनुहुन्छ, हामीले पनि उहाँलाई बोलाएका छौँ। त्यो शैक्षिक महोत्सवमा ज्योति मगरको कला प्रस्तुत गर्नु हुँदैन भन्ने कुरा कहीँ पनि छैन, किनभने उहाँ राम्रो कलाकार हो, चलेको कलाकार हो, उहाँका थुप्रै एकदमै सफल गीतहरू छन्। हामीले त्योपट्टि लिएका छौँ उहाँलाई।
हजुरहरूको मतलब? अरू कुरा जे भयो नि महोत्सव फाइदामा जानुपर्छ भन्ने हो।
होइन, महोत्सव फाइदामा जानु नजानु त्यो बेग्लै कुरा हो, तर महोत्सव सञ्चालन गर्नु बेग्लै कुरा हो। हामीले महोत्सव सञ्चालन गरिसकेपछि महोत्सवलाई सफल पार्ने हो, फाइदा र घाटाको कुरा होइन त्यहाँ। जसरी पनि हामीले महोत्सव सफल पार्ने हो। एउटा यस क्षेत्रको अग्रणी शैक्षिक संस्था लम्की बहुमुखी क्याम्पसले आयोजना गरेको महोत्सव जसरी पनि हामीले सफल गर्ने हो, हामी त्यतापट्टि जान्छौँ। फाइदा घाटा नाफा भने हामी व्यापार गर्नलाई महोत्सव गरेको होइन। हामीले यस क्षेत्रका प्रतिभाहरूलाई उजागर गर्नका लागि, हामीले लम्की बहुमुखी क्याम्पसको स्तर उन्नति गर्नका लागि, हामीले यस क्षेत्रलाई महोत्सवका माध्यमले, यस क्षेत्रको शिक्षालाई महोत्सवका माध्यमले अन्यत्र पनि चिनाउनका लागि हामीले महोत्सव गरेका हो।
लम्की बहुमुखीलाई चिनाउनलाई यसको सर्टकट रूपमा बुझ।
लम्की बहुमुखीलाई चिनाउनलाई, लम्की बहुमुखीको स्तर उन्नतिका लागि त्यति मात्रै होइन, यस क्षेत्रको प्रचार प्रसारका लागि पनि हामीले शैक्षिक तथा पर्यटन महोत्सव भनेका छौँ। हामीले पर्यटनलाई पनि त्यसमा जोडेका छौँ। नेपाल सरकारले भिजिट नेपाल 22 घोषणा गरिसकेपछि सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा रहेको यो लम्की क्षेत्र, जो चारैतिर पर्यटकीय स्थलहरूले घेरिएको क्षेत्र हो। लम्की क्षेत्रको तपाईँले कर्णाली पुल लम्कीबाट नजिक छ, घोडाघोडी ताल नजिक छ, टिकापुर पार्क नजिक छ, राजकाँडा सूर्योदय, यी चारैतिरबाट पर्यटकीय स्थलहरूले घेरिएको लम्की क्षेत्रमा हामीले महोत्सव गऱ्यौँ भने यी क्षेत्रहरूको पनि प्रचार प्रसार हुन्छ र चाहिँ पर्यटकलाई भित्र्याउन सकिन्छ भन्ने हेतुले पनि हामीले यो महोत्सव आयोजना गरेका हौँ।
जस्तो हरेक महोत्सवमा राजकाँडा भन्ने शब्द चर्चित बनाएको छ, तर राजकाँडा हेर्न जान्छ कि नै मान्छेलाई के थाहा छ कि छैन यो?
पक्कै पनि राजकाँडालाई हामीले चर्चामा ल्याउँछौँ। केही समस्याहरू थिए राजकाँडामा, विगतका दिनहरूमा बाटो अप्ठ्यारो थियो, गाडी पुगिसकेको अवस्था थिएन। अहिले चाहिँ सवारी साधन त्यहाँ पुगिरहेको अवस्था छ, गाडीहरू मोटरसाइकलहरू पुगिरहेको अवस्था छ। मलाई लाग्छ म पनि 3-4 चोटि त्यहाँ चाहिँ घुम्न गइसकेको अवस्था हो। यदि कोही साथीहरू जानुभएको छ ठिक छ, र जानुहुन्छ त्यसमा पनि ठिक छ। यदि कोही साथीहरू जानुभएको छैन भने राजकाँडा आफैमा एकदमै राम्रो ठाउँ छ, प्रकृतिले राम्रो ठाउँ छ। त्यहाँ पुराना चिजहरू, दरबारहरू त्यहाँ छन्, दरबारका भग्नाशेषहरू त्यहाँ छन्, त्यहाँ बडीमालिकाको मन्दिर छ, त्यहाँ बाघ ढुङ्गा छ, के अरे हात्ती ढुङ्गा त्यहाँ छ। त्यस्तै त्यहाँ नगरकोटको सूर्योदय पनि त्यो राजकाँडाबाट हेर्न सकिन्छ। म सम्पूर्ण महानुभावज्यूहरूलाई तपाईँको यो माध्यमबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि यो क्षेत्रमा आउने पर्यटकहरू एकचोटि राजकाँडा प्रवेश गरिदिनुहोस्।
जस्तो कलाकारहरू तपाईँहरू ल्याउने, कलाकार चाहिँ 4 बजे 5 बजे माथि मञ्चमा लाने र 10 मिनट प्रस्तुति 20 मिनट प्रस्तुति देखाएर कलाकारलाई बिदा गर्ने छ नि, योचोटि के हुन्छ कि फरक गर्नुहुन्छ योचोटि?
पक्कै पनि त्यो विगतका दिनहरूमा के भए मलाई त्यो त्यतापट्टि म जान चाहदिनँ। हामी हाम्रो महोत्सव स्थलमा प्रवेश गर्ने अवलोकनकर्ताज्यूहरूलाई त्यो महोत्सवबाट लिन सकिने जति आनन्द हामी दिलाउन प्रयास गर्नेछौँ। कलाकार मात्रै होइन, विज्ञान प्रविधिका कुराहरूले पनि त्यहाँ आनन्द लिन सक्नुहुनेछ, त्यहाँ बाल उद्यान रमाइलो मेलाले पनि त्यहाँ आनन्द लिन सक्नुहुनेछ र त्यहाँ हाम्रै समुदायको चौधरी जाति, थारू जातिका विभिन्न प्रकारका स्टलहरू पनि त्यहाँ हामीले राखेका छौँ। थारू जातिका परिकारहरूको पनि त्यहाँ स्वाद लिन सक्नुहुनेछ र त्यहाँ कलाकारहरू, राष्ट्रिय स्थानीय सम्पूर्ण कलाकारहरूको प्रस्तुतिले पनि त्यहाँ आनन्द लिन सक्नुहुनेछ। त्यो महोत्सवमा भरपुर आनन्द लिन चाहिँ सकिनेछ।
अहिले जो हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरू र अन्य आम जनतालाई के भन्नुहुन्छ?
पक्कै पनि आदरणीय सम्पूर्ण आम महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दा लम्की बहुमुखी क्याम्पसद्वारा आयोजित लम्की शैक्षिक एवं पर्यटन महोत्सव 2076लाई आआफ्नो क्षेत्रबाट आआफ्नो किसिमले सक्दो सहयोग गरेर सफल पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै भोलि ठिक 11 बजे प्रदेश 7 सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूबाट समुद्घाटन हुने समारोहमा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिका लागि तपाईँकै माध्यमबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
सर, यो महोत्सवमा स्कुलका विभिन्न प्रतियोगिताहरू राख्ने भन्ने कुरा छ, के के प्रतियोगिता हुने खास स्कुलहरूमा?
यस क्षेत्रका स्कुलहरूलाई विशेष गरेर हामीले सामुदायिक तथा निजी विद्यालयहरू सबै विद्यालयमा पत्राचार गरिसकेका थियौँ। त्यो अनुरूप स्कुल स्तरीय वक्तृत्व कला प्रतियोगिता जुन आधारभूत तह र माध्यमिक तह दुवै तहका विद्यार्थीहरू सहभागी रहने गरेर वक्तृत्व कला प्रतियोगिता, त्यसै गरी नृत्य प्रतियोगिता स्कुल स्तरीय छ भने स्कुलबाट पनि खुल्ला गजल प्रतियोगितामा सहभागी हुने किसिमले स्कुलका विद्यार्थीलाई त्यो पनि हामीले पत्राचार गरेका थियौँ। अब यी तिनवटा चाहिँ प्रतियोगिताहरू हुने हामीले चाहिँ सूचना गरेका छौँ। त्यो बमोजिम अब दर्ता भएका स्कुलहरू आज 4 बजेसम्म स्कुल तथा खुल्ला गजल प्रतियोगितामा दर्ता हुने आज 7 गतेसम्म दर्ता भएका प्रतियोगीहरूलाई सहभागी गराउने हामीले योजना बनाएका छौँ।
अहिलेसम्म कति दर्ता भए खास अहिले हामीले जति कुरा गरिरहेको छौँ यो 4 बजेपछिको समयसम्म?
अहिलेसम्म वक्तृत्व कला प्रतियोगिता र नृत्य प्रतियोगितामा विद्यालयबाट सहभागिता 13वटा विद्यालयको सहभागिता दर्ता भएको छ पत्राचार गरेर यहाँ पठाएको आधारमा, र खुल्ला गजल प्रतियोगितामा चाहिँ 17वटा प्रतियोगीहरूको दर्ता भएको देखिन्छ।
जस्तो एकदमै न्यून मात्रामा उपस्थिति भयो नि विद्यालयहरू, किन भयो सर? जानु भएन विद्यालयमा? जस्तो निजी विद्यालय यति धेरै छ हाम्रो लम्की जग्गामा, सरकारी छ, बर्दोगरिया नजिक छ, जानकी नजिक छ, के भयो खास? उहाँहरूसम्म कुरा पुगेन या सहभागी हुन चाहनु भएन?
यसमा यो हुन त हामी अब सबै विद्यालयमा पत्राचार गरेको हो। हाम्रो मूल्याङ्कन उपसमिति भन्ने छ, जुन समितिबाट भनौँ उपसमितिबाट हामीले पत्राचार यहाँको सबै निजी तथा सामुदायिक विद्यालयहरूलाई पत्राचार गरेकै हो। त्यो अनुरूप अब विद्यालयहरूमा यसो बुझ्दाखेरि हामीले के देख्यौँ भन्दा तयारीको अभावको कुरा, समय छोटो भयो भन्ने खालको भयो होइन। विशेष गरी नृत्य प्रतियोगितालाई समय धेरै चाहिन्छ नृत्यका लागि।
अनि छोटो समयमा हामीले अब 2-4 दिन अगाडि नै पत्राचार गरेका थियौँ होइन। त्यस कारण यो छोटो समयमा तयारी छैन भन्ने खालको उहाँहरूले चाहिँ गुनासो पुग्नुभयो होइन। तयारी अलिकति समय बढी दिनुपर्ने थियो भन्ने खालको लाग्यो। अब वक्तृत्वमा पनि शीर्षक सहित हामीले पठाएका छौँ होइन। विशेष गरी पर्यटनलाई बढी हामीले फोकस गरेका छौँ। पर्यटन अब को सम्बन्धमा होइन शीर्षक छ। अब
के छ शीर्षक खास?
पर्यटन प्रवर्धनमा देशको आर्थिक समृद्धिमा पर्यटन प्रवर्धन भन्ने शीर्षक रहेको छ होइन। त्यस सम्बन्धमा अब विद्यालयहरूले त्यही भनिरहेका छन् कि अलिकति यो समय अभाव भएको भन्ने खालको भयो। खास गरी खुल्ला गजल प्रतियोगितामा सहभागिता बढी हुनुपर्ने थियो, त्यो चाहिँ अलिक कम लाग्यो मलाई हजुरले भने जस्तै। अब यो विद्यालय स्तरमा त्यही हो, तयारीको अभाव भयो जस्तो, समय कम भयो भनिरहेका छन्।
अहिले के आह्वान गर्नुहुन्छ हजुर योबाट कार्यक्रमबाट?
अब कार्यक्रमबाट यस खास गरी त यो प्रतियोगितात्मक कार्यक्रमबाट चाहिँ हामी आह्वान त अब सकेसम्म त मैले त के देखेको छु भने अब हामीले चाहिँ मिति तोक्या हुनाले चाहिँ दर्ताको समय अभाव भयो कि भन्ने खालको पनि महसुस भएको छ। आह्वानका कुराहरू त के छन् भन्दाखेरि खास गरी हामीले अब जो सहभागिता कम भयो नि उहाँहरूलाई आउँदो यस्ता कुनै पनि लम्की क्षेत्रमा हुने कार्यक्रमहरूमा थुप्रै भनौँ धेरै समय मिल्ने गरेर चाहिँ पत्राचार गर्न आवश्यक छ एउटा कुरा। र अर्को कुरा उहाँहरूसँग हामीले कोअर्डिनेसन भन्छ नि एक किसिमको, त्यो पनि लिन आवश्यक छ होइन। कतिपयले अब कोअर्डिनेसन नपाएर अब के कस्तो छ अब कस्तो हुने भन्ने खालको खासै त्यो सूचना हामीले दिन नसकेको अभाव हो कि भन्ने पनि लाग्छ। अब हामीले कार्यक्रममा चाहिँ गर्ने कुरा के छ भन्दा अप्रतियोगितात्मक रूपमा भनौँ न जुनसुकै कलाको पनि यहाँको स्थानीय विद्यालय स्तरका कुनै भाइ बहिनीहरूको प्रतिभा होस् या चाहिँ बाहिरका कुनै पनि खुला स्थानीय कलाकारहरूको कुनै पनि प्रतिभालाई समेट्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हाम्रो सम्पर्कमा आएसम्म हामी उहाँहरूलाई कलाकार स्वरूप सम्मान साथ समेट्ने र यो विद्यालय स्तरको कार्यक्रमलाई अलिकति फोकस कम भएको हामीले महसुस गरेका छौँ। त्यसलाई फोकस यो शैक्षिक महोत्सव भएकाले अब समयको अभाव अरू त त्यही हो होइन, समयले अलिकति हामीलाई अप्ठ्यारो पारेको हो।
हामीसँग कुराकानी गर्नको लागि एकजना विद्यार्थी हुनुहुन्छ जो लम्की बहुमुखी क्याम्पसमा अध्ययन गरिराख्नु भएको छ। जस्तो प्रकाश विष्टजी, महोत्सव जुन हाम्रो क्याम्पसले आयोजना गर्दैछ, कस्तो लागिरहेछ यहाँलाई?
हामी त एकदमै खुसी छौँ। हामी महोत्सव आयोजनाको यो सम्पूर्ण तयारीमा पनि जुटिरहेको अवस्था छ। हामी एकदमै खुसीका साथ, एकदम उमङ्गका साथ हाम्रो जुन क्याम्पसको स्तर उन्नतिको लागि यो महोत्सव भएको कारणले यो क्षेत्रमै पहिलोपटक शैक्षिक महोत्सव लाग्दैछ। यसका लागि हामी एकदमै खुसी व्यक्त गरिरहेका छौँ।
विद्यार्थीमा कतिको उत्साह छ?
मैले विद्यार्थीमा उत्साह एकदमै राम्रो पाएको छु। जहाँसम्म विद्यार्थीहरू सबैजना एकदमै खुसी हुनुहुन्छ। जहाँ हाम्रो यो आफ्नो महोत्सव, हाम्रो महोत्सव जसै पनि राम्रो बनाउनुपर्छ, सभ्य र भव्य रूपमा सफल पार्नुपर्छ भनेर सम्पूर्ण विद्यार्थीहरू आफ्नो ठाउँदेखि जुटेको लागेको अवस्था छ।
जस्तो केही विद्यार्थी नेता क्याम्पसमा अध्ययन गरे, केही विद्यार्थी नेता र केही विद्यार्थीले असहयोग गरेको भन्ने कुराहरू छ नि, उहाँहरूसँग तपाईँहरूले कोअर्डिनेसन गर्नु भएन?
म के भन्न चाहन्छु भनेपछि जहाँसम्म विकासको कार्यक्रम होस् या कुनै क्षेत्रको स्तर उन्नति प्रगतिको लागि सम्पूर्ण मानिसहरू त्यसलाई पक्ष विपक्ष रूपमा नलिएर, पूर्वाग्रह आग्रहका रूपमा नलिएर त्यसमा राम्रोसँग लाग्नुपर्ने हो। तर केही केही साथीहरू चाहिँ त्यो ढङ्गले प्रस्तुत भएको चाहिँ मैले पनि महसुस गरेको छु।
जस्तो नयाँ कुरा छ, शैक्षिक कुराहरू छन्, अन्य कुराहरू छन्, तपाईँहरूले कसरी आह्वान गर्नुहुन्छ आम स्थानीयलाई हेर्नको लागि, महोत्सव हेर्न कस्तो अपिल गर्नुहुन्छ?
सबभन्दा पहिला त तपाईँको यो महोत्सवको मूल उद्देश्य जुन छ नि, त्यो उद्देश्य तपाईँहरू सबैले बुझिसक्नु भएको छ। एउटा जुन हाम्रो लम्की बहुमुखी क्याम्पस जो सुदूरपश्चिमको मूल गेटमा छ र सुदूरपश्चिमको यो मूल गेटमा रहिरहँदा हाम्रो यो क्षेत्रको अग्रणी शैक्षिक संस्था पनि हो र यसको विकासको निम्ति, यसको स्तर उन्नतिको निम्ति, त्यहाँको क्याम्पसको राम्रोको निम्ति सम्पूर्णले आफ्नो ठाउँदेखि जुटेर सहयोग गर्नुभयो भने पक्कै पनि हाम्रो लम्की बहुमुखी क्याम्पस अगाडि बढ्नेछ र यो क्षेत्रका मानिसहरूले, यो क्षेत्रका सम्पूर्ण अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई यही क्षेत्रमा पढाउन सक्नुहुनेछ र टाढा जानुपर्ने झन्झटबाट पनि एकदमै हामी त्योबाट पनि सफल हुनेछ भन्ने।
थप केही भन्नुहुन्छ अहिले?
थप भन्नुपर्दाखेरि अब यो महोत्सव भोलि 8 गतेबाट सुरु हुँदैछ र सम्पूर्ण महोत्सव अवलोकन गर्न आइदिनु होला भन्दै सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, भोलिबाट लम्की शैक्षिक तथा पर्यटन महोत्सव सुरुवात हुँदैछ। पक्कै पनि यो महाउत्सव हो। हामीले क्याम्पस विकासको लागि यो महोत्सव लगाइँदैछ र क्याम्पसलाई चिनाउनु छ, क्याम्पस चिने पनि अझै चिनाउनु छ क्याम्पसलाई, क्याम्पसको आर्थिक स्थितिलाई माथि उठाउनु छ र आम व्यक्तिले क्याम्पसको महोत्सवमा सहयोग गर्नुपर्छ र गर्नै पनि पर्छ। हामी पनि यो आग्रह गर्छौँ। महोत्सव सफलताको शुभकामना दिन्छौँ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। रमित पाण्डे बिदा हुन्छु। नमस्कार।